नवगठित नेपाल कम्युनिष्ट पार्टीले पार्टीको केन्द्रीय समितिलाई पूर्णता दिएको छ। सोमबार बसेको पार्टी सचिवालयको पहिलो बैठकले 441 सदस्यीय केन्द्रीय समितिलाई पूर्णता दिएको हो। प्रधानमन्त्री निवास बालुवाटारमा बसेको बैठकले केन्द्रीय कार्यालयको टुङ्गो लगाउने जिम्मेवारी पार्टीका अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाललाई दिने निर्णय पनि गरेको छ। तत्कालीन एमाले र माओवादी केन्द्रको दुई ठाउँमा रहेको कार्यालय एकै ठाउँमा ल्याई सञ्चालनका लागि आवश्यक निर्णय लिने जिम्मेवारी पार्टीका दुई अध्यक्षलाई दिने निर्णय गरिएको प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिएका छन्। अध्यक्षद्वय ओली र दाहालले दुवै पार्टी कार्यालयको अवलोकन पनि गरिसकेका छन्।
केन्द्रीय कार्यालयको सञ्चालनका निम्ति अथवा स्थान निर्धारणका निम्ति दुईटै कार्यालय हाम्रा छन्। त्यसलाई कसरी सञ्चालन गर्ने भन्ने बारेमा दुईटा अध्यक्षले तुरुन्तै केही समयभित्र नै निर्णय गर्ने भनेर जिम्मेवारी दुई अध्यक्षलाई दिइएको छ।
बैठकले महासचिव विष्णु पौडेलको नेतृत्वमा नियमावली मस्यौदा कार्यदल पनि गठन गरेको छ। पार्टी सञ्चालनको लागि विधानसँग परिपूरक हुने गरी नियमावली बनाउन महासचिव पौडेल नेतृत्वको कार्यदल गठन गर्नु परेको पनि प्रवक्ता श्रेष्ठले बताएका छन्। कार्यदलमा नेताहरू देवप्रसाद गुरुङ, बेदुराम भूषाल र खिमलाल देवकोटा सदस्य रहेका छन्। कार्यदललाई पार्टी सञ्चालन नियमावली बनाउन 15 दिनको समयावधि पनि तोकिएको छ।
सङ्गठनात्मक एकीकरणको प्रक्रिया अगाडि बढाउनलाई विधानको परिपूरक हुने गरी नियमावली निर्माण गर्न एउटा नियमावली मस्यौदा कार्यदल गठन गरिएको छ। त्यो नियमावली मस्यौदा कार्यदलमा महासचिव comrade Bishnu Paudel, comrade Dev Gurung, comrade Beduram Bhusal र कमरेड खिमलाल देवकोटा रहनुभएको छ।
बैठकले पार्टी एकीकरणका लागि आवश्यक सुझाव दिन सबै प्रदेश, प्रवास र जनवर्गीय संगठनहरूमा पनि 4-4 सदस्यीय कार्यदल गठन गरेको छ। तत्कालीन एमाले र माओवादी केन्द्रका प्रदेश र प्रवास तथा जनवर्गीय संगठनका इन्चार्ज र संयोजक कार्यदलमा रहने पनि प्रवक्ता श्रेष्ठले जानकारी दिएका छन्। कार्यदललाई 15 दिनभित्र आफ्नो सुझाव सचिवालयमा पेश गर्ने कार्यदिशा पनि दिएको छ।
सातवटै प्रदेश र प्रवासको एकीकरणको प्रक्रियाको निम्ति सुझाव पेश गर्न पूर्व घटकहरूका इन्चार्ज, संयोजक र सहसंयोजक रहने गरी हरेक प्रदेश र प्रवासको लागि 4-4 सदस्यीय कार्यदल बनाइएको छ। त्यसै गरी जनवर्गीय सङ्गठनहरूको एकीकरणको लागि सम्बन्धित जनवर्गीय सङ्गठनको पूर्व घटकहरूको इन्चार्ज र सम्बन्धित मोर्चाको प्रमुख रहने गरी 4 सदस्यीय कार्यदललाई जिम्मेवारी दिएको छ। यो तिनवटै कार्यदलको समयावधि 15 दिन राखिएको छ।
तत्कालीन एमाले र माओवादी केन्द्रबीच गत जेठ 3 गते पार्टी एकता भएपछि बसेको सचिवालयको पहिलो बैठकले त्यसको संगठन र पार्टी केन्द्रीय कार्यालय व्यवस्थापनको कामलाई अघि बढाएको हो। बैठकमा प्रधानमन्त्री एवं पार्टीका अध्यक्ष ओलीले सरकारको नीति तथा कार्यक्रमबारे पनि ब्रिफिङ गरेका थिए।